चोर त छ नि त कंग्रेसी चोर नभए भए यो पार्टीको हालत यो हुन्थ्यो त। यही कंग्रेसी चोरहरूले चाहिँ विरोध गरे होइनन्, हैन? गणेश मानजीको विरोध गरे होइन, हुन दिएनन् कंग्रेसी चोरहरूले, जितेको चुनाव हराइदिए। यो देशमा प्रधानमन्त्री भएको मान्छेको इज्जत छैन भने तपाई हामी सांसद भएको, मन्त्री भएको मान्छेको के इज्जत छ या? कंग्रेस बचाए पुग्छ, मलाई भोट नहाले केही फरक पर्दैन। संस्थापन हुन 20 वर्ष लाग्यो मलाई, म च्यालेन्ज गर्न चाहन्छु। नराम्रा नराम्रा कुरा मात्रै चाहिँ के छ भने सेल गरे वाह गर्दा लाज लाग्दैन। रवि लामिछाने जस्तो मान्छे दुईचोटि गृहमन्त्री, दुईचोटि उप प्रधानमन्त्री भएपछि मैले राजनीति गरेको के अर्थ भयो? तपाईहरुले राजनीति गरेको के अर्थ छ यार? पाए पाएन भन्ने छोड्नुहोस् न, म त त्यहाँ पुगेर कुरा गर्दैछु। यदि पाउनको लागि राजनीति गरेको भए हामीले राजनीति गरेको अर्थ भएन। गगनजीलाई हेरेर हुँदैन, मलाई हेर्नु पर्यो, मलाई हेर्नु पर्यो, मलाई हेरेर चित्त बुझाउनु पर्यो। गगनलाई हेरेर तपाईँको कहाँ चित्त बुझ्छ, हैन? मलाई हेरेपछि तपाईँलाई चित्त बुझ्छ। यदि सभापतिसँग असहमति राख्ने हो भने राजीनामा गर्नुपर्छ भन्ने कुरा हो मेरो। राजीनामा गरेर विरोध गर्नुपर्छ। महामन्त्री हुने पार्टी सभापतिको विरोध गर्न पाइँदैन भन्ने हो मेरो लाइन। भेटघाट तपाईँहरूसँग यसरी भेटघाट गर्ने मौका जुटाउनु भयो, त्यसको लागि म रञ्जित कर्णजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र चाहिँ मलाई अब हिजो नै आउने भनेर भन्नुभएको थियो, मेरो अलिकति हेल्थ ठिक नभए हुनाले म चाहिँ आज के अरे आएँ। तपाईँहरूसँग धेरै समय बस्न पाएन र तैपनि तपाईँहरूसँग भेटघाट भयो, मलाई खुसी लागेको छ। यो फेरि अर्कै किसिमको यसको महत्त्व छ के, हरेक कुराको महत्त्व छ, हैन? हामीलाई के लाग्छ भने यो हाम्रो नेपाली समाज कस्तो छ भने, कस्तो भयो भनेपछि 2 रुपियाँ जेबमा भएपछि कसैले कसैलाई नटेर्ने, 2 अक्षर पढेपछि म जस्तो विद्वान कोही छैन भन्ने कसैले नटेर्ने, हैन? एउटा कुनै पद पायो भने म जस्तो ठुलो कोही छैन भन्ने यो समाज छ के, हाम्रो नेपाली समाज यस्तो छ, हैन? समाजको हाम्रो प्रवृत्ति हो। हामी चाहिँ त्यो संस्कारबाट हामी आएका छौँ। हिजो चाहिँ त्यस्तो होइन, अहिले चाहिँ त्यस्तो देखिरहेको छु मैले, हैन? हिजो चाहिँ यो समाज सबैले सबैलाई सम्मान गर्ने, हैन, मान्ने, आफूभन्दा ठुलोलाई मान्ने, मर्यादा गर्ने समाज हो। तर अहिले कस्तो भयो भनेपछि यहाँ मात्र होइन, विदेश, अस्ति म अस्ट्रेलिया गएर आएँ, त्यही छ पारा, हैन? उही नेपाली यहाँ जस्तो थियो त्योभन्दा केही छैन फरक। अस्ट्रेलिया गइसकेपछि, युरोप गइसकेपछि, अमेरिका गइसकेपछि अलिकति हुन्छ नि त, सिक्ने हो नि त, कसरी चलिरहेछ त, किन चाहिँ यो ठाउँ विकास भयो त, किन नेपाल हाम्रो विकास हुन सकेन, हैन? त्यो केही छैन, लफडा छ, झगडा गरेको छ, हैन, तछाड मछाड गरेको छ। मैले चाहिँ के भनेर आएँ भने मलाई भोट हाल्ने इच्छा छ हाल्नु, हाल्ने इच्छा छैन नहाल्नु, तर व्यक्तिका पछि नलाग, पार्टीका पछि लाग। यदि कङ्ग्रेस हुने हो भने कङ्ग्रेसको साधारण सदस्यता ल्याएको छ, क्रियाशील सदस्यता ल्याएको छ भने कङ्ग्रेस बचाऊ, कङ्ग्रेस बचाए पुग्छ, मलाई भोट नहाले केही फरक पर्दैन भनेर चाहिँ म अस्ति पनि आएँ। त्यसैले चाहिँ के छ भने यत्रो तपाईँहरू सङ्घर्ष गर्नुभएको छ। मै नेवी सङ्घमा लागेको 40 वर्ष भइसक्यो, तपाईँहरू 30 वर्ष त यहाँ धेरैको भइसक्यो होला, 30 वर्ष भन्दा 30 वर्ष त धेरैको भइसक्यो होला, हैन? अब पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने कङ्ग्रेसमा लाग्ने भनेको पाउनको लागि लाग्ने होइन, त्यो कुरामा पहिला क्लियर हुनु पर्यो के। म चाहिँ के छ भने म हिजो नेवी सङ्घमा लाग्दै गर्दा, त्रिचन्द्र क्याम्पसमा लाग्दै गर्दा म त जहाँ हिजो स्कुलमा पढ्दा पनि यो हैसियतै बनाएर बस्या हो, कलेजमा पढ्दा पनि हैसियतै बनाएर बस्या, जसलाई जसको हैसियत हुन्छ उसैलाई खोज्ने त हो नि मान्छेले, हैन? आउँथे मण्डलीहरू, हिजो स्कुलमा सँगै पढेका साथीहरू अब विद्यार्थी मण्डलमा लागेका हुने रहेछ, लागेका हुन्थे, त्यहाँबाट आउँथे चाहिँ के छ भने तिमी ठकुरी बाबु साहब राजा मान्छे कहाँ चाहिँ नेवी सङ्घमा लागेको, विद्यार्थी मण्डलमा लाग्नुपर्छ, अञ्चलाधीश हुन्छौ, मान्ने हुन्छौ, मन्त्री हुन्छौ भन्थे। मलाई चाहिएको भए म पञ्चायतमै लाग्थेँ, म अरू जस्तो झुट बोल्दैन। यहाँ त हामी जन्मिँदाखेरि कङ्ग्रेस भए भन्छ, हैन, म यस्तो उस्तो भन्छन्। मैले त नेवी सङ्घ बुझ्दै नबुझेर भएको, कङ्ग्रेस पनि बुझ्दैछु, हैन, बुझ्दै लाग्दै गएँ, बुझ्दै गएँ, सिक्दै गएँ, चाहिँ के छ भने अझै बुझ्दैछु। यो बीपी कोइरालाले बनाएको पार्टी हो।
बीपी कोइरालाले जीवन भनेको पाठशाला हो भन्नुभएको छ। हरेक पलमा नयाँ नयाँ कुरा सिक्ने, नयाँ नयाँ कुरा जान्ने, नयाँ नयाँ कुरा गरे हुनाले अलिअलि हैन, तर तपाईहरुको पनि भएन के हैन। अब क्षितिजी विद्रोह गरे भन्नुभयो हैन। त्रिचन्द्र कलेजमा म सोभियु सचिव लड्दाखेरि सारा माहौल बाहिर चाहिँ विद्रोह लड्नुपर्छ भन्ने थियो र चाहिँ आँखाबाट तरतर तरतर आँसु आइरहेको थियो। मैले नोमिनेसन गरेँ सचिवको हैन। अब पार्टीभित्र भागभन्डा हुन्छ, पार्टीभित्र ग्रुपिजम अहिले मात्र होइन, बीपी कोइरालाको पालीमा, सुवर्ण शमशेरको पालीमा पनि थियो, गणेश मानजी, किसनजी, गिरिजाबाबु हुँदा पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ हैन। चाहिँ के छ भने मैले चाहिँ युवराज खातीलाई सम्झेर नोमिनेसन गरेको। मैले युवराज खातीलाई नसम्झेको भए म विद्रोह लड्थेँ होला हैन। म नेवी सङ्घमा लाग्दाखेरि बलबहादुर केसी नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, तर चाहिँ युवराज खाती, हाई युवराज खाती भन्ने थियो नेवी सङ्घमा हिरो। काठमाडौँ मात्र होइन, जनकपुरमा पनि त्यो मधेसको ठाउँमा पनि दबदबा थियो। युवराज खाती उभिएपछि पुग्थ्यो हैन। त्यो हैसियत युवराज खातीले बनाएको थियो। तर चाहिँ के छ भने म बहुदलीय व्यवस्था आएपछि युवराज खाती हराएको देखेर त्यहाँबाट मलाई पनि के लाग्यो भने मैले चाहिँ धैर्यता गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ भनेर चाहिँ के छ भने मैले विद्रोह गरेँ। त्यसैले चाहिँ म यो कुरा किन भनिरहेको छु भने अहिले चाहिँ केही समस्या चाहिँ म देख्दिनँ। मैले पाएन, तैँले पाइस्, म भएन, तँ भइस् भन्ने भन्दा झगडा हाम्रो केही छ भने भनौँ है, वैचारिक झगडा छ भने भनौँ, छलफल गरौँ हैन। आर्थिक नीतिमा समस्या छ भने छलफल गरौँ, केन्द्रीय समितिमा पनि हुँदैन, अरू ठाउँमा हुने कुरा भएन। न आर्थिक नीतिको विषयमा छलफल हुन्छ केन्द्रीय समितिमा, न विचारमा चाहिँ के छ भने फरक छ भन्ने कुरा छैन। आज चाहिँ के छ भने कङ्ग्रेसले तीन तीनवटा आन्दोलनको नेतृत्व गरेको यो पार्टी हामीले गौरव गर्नु पर्यो नि त यार। कङ्ग्रेसको साधारण सदस्य हुँदा पनि गौरव गर्नु पर्यो। यो देशका जनतालाई रैतीबाट नागरिक बनाएको पार्टी हो नि त। तपाईँ हामी त भइरहेछौँ त। शहीदले के पाए त? शहीद परिवारले के पाएको छ? हामी कोही खोज्न तयार छौँ? खोज्न तयार छौँ? छैनौँ, कोही खोज्न तयार छैन। मैले पाएन, म भएन भन्ने मात्रै हो। त्यसैले यसरी पार्टी बन्दैन है। यत्रो लामो इतिहास भएको पार्टी नेपाली कङ्ग्रेस पार्टी जति लामो इतिहास भएको पार्टी नेपालमा कुन पार्टी छ? तीन तीनवटा आन्दोलनको नेतृत्व गर्यो। हिजो राणाले प्रयोग गरेको अधिकार जनताले प्रयोग गरेको छ, राजाले प्रयोग गरेको अधिकार अहिले जनताले प्रयोग गरेको छ हैन। के गरेनौँ हामीले? हाम्रा नेताहरूले के गरेन? मैले 40 वर्ष चाहिँ के छ भने बिताएँ। मेरो बुवाले त मलाई सबै कुराको अवसर दिया हो, म केही अवसर नपाएर राजनीतिमा लागेको होइन हैन। चाहिँ के छ भने देशका लागि जनताका लागि राजनीतिमा लागे हो हैन। गर्दैछौँ, बुझ्दैछौँ, सिक्दैछौँ हैन। के पाउनु छ? म त के भन्छु भने अब ऋषिकेश शाहजी अहिले केन्द्रीय सदस्य हुनुहुन्थ्यो, मान्य हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, गाँजा खाएर हिँड्नु भएको छ हैन। अब बुद्धि यस्तो छ हैन। अब उहाँले अलिअलि चाहिँ गाँजा खाएर ओम सोम भन्दा मैले जस्तो बुझ्या कोही छैन भन्ने छ हैन। बुझ्ने हो, जीवन मर्ने बेलासम्म पनि बुझ्दै जाने हो हैन। त्यसैले चाहिँ के छ भने केही पाउने, म आज यस्तो ठाउँमा पुगिसकेँ कि पाउने चिज केही छैन, नाङ्गै आओ नाङ्गै जाने हो है। म राजनीति पनि पाउनको लागि गरे होइन, सके यो पार्टीको नेता हुँला, नसके जय नेपाल भन्छु, बर्दियाको मानपुर टपरामा बस्छु, आलु खेती गर्छु। मलाई कुनै गुनासो हुने छैन, कुनै गुनासो हुँदैन पार्टीसँग, नेतृत्वसँग भयो होला लडेँ, मैले जसलाई नेता मानेको छु उसैले मलाई पटक पटक अन्याय गरेको छ, म सहेर बसेको छु, मैले ऐया भनेको छैन। केन्द्रीय समितिमा अस्ति भने शेरबहादुर देउबाले मलाई अन्याय गर्दै गर्दा तपाईहरु चाहिँ कौन सा कसले न्याय गर्नुभयो त? चन्द्र भण्डारीलाई तपाईहरुले अन्याय गर्नुभयो नि त। भने शेरबहादुर देउबा र तपाई हामी सबै उही हो। यहाँ कोही चाहिँ भगवान, कोही चाहिँ राक्षस छैन। हामी चाहिँ के छ भने हामी मानिस हो, मानिसभित्र भगवान पनि हुन्छ, राक्षस पनि हुन्छ, सबै चिज हुन्छ, हैन? मैले केन्द्रीय समितिमा बोलेको यो तपाईहरुले थाहा पाउनु भयो कि भएन त्यो आफ्नो ठाउँमा छ। मिडियाबाजी गर्नेले बोल्नुभन्दा पहिल्यै गर्छन्, म मिडियाबाजी गर्दैन, हैन? मैले भनेको कुरा हामी सबै एउटै हो के, उस्तै उस्तै हो। एउटा चाहिँ एकदम राम्रो, एउटा चाहिँ एकदम खराब हुँदैन, होइन, छैनौँ हामी पार्टीमा कोही पनि। त्यसैले चाहिँ के छ भने हामीले कुरा गर्दाखेरि हाम्रो प्रस्तुतिकरण नै ठिक भएन। हामी नेतृत्वलाई चाहिँ भिलेन बनाइरहेको छौँ, पार्टी कसरी बन्छ, हैन? तपाईहरु कल्पना, संस्थापन हुन 20 वर्ष लाग्यो मलाई। मैले तपाईहरुलाई कहिले गुनासो गरेँ मलाई यस्तो भयो, गाह्रो भयो, यस्तो भयो भनेर? म सल्यानमा जन्मेको भए पनि म काठमाडौँमा हुर्किएको, काठमाडौँमा राजनीति गरेको, काठमाडौँमा पढेको। त्यो अनकन्टा ठाउँ देशसँग काठमाडौँको यो पाँच अहिलेको त्यो बालुवाटार क्षेत्र प्रकाश मानले 51 सालमा प्रकाश दाईले त्यहाँबाट चुनाव लड्नुभयो, नवीन दाई पनि ती चुनाव लड्न चाहने। अब मेरो नेता प्रकाश दाई र नवीन दाई, अब म त्यहाँ बस्ने कि कहाँ जाने भन्ने कुरा हो। त्यहाँबाट चाहिँ के छ भने बाँकेमा सुशील दाई र मेरो क्षेत्र एउटै। अब सुशील दाईलाई त्यहाँ सुशील दाईसँग लडेर हुने कुरा भएन, कहाँ जाने भने त्यो बर्दिया, त्यहाँ जग्गा छ, घर छ, त्यो देशसँग नजोडेको, सदरमुकामसँग नजोडेको क्षेत्रमा गएर जहाँ 80% थारू छन्, हैन? र चाहिँ के छ भने तराईको रुकुम रोल्पा हो सेल्टर, त्यो सेल्टर हो, चारैतिर कर्णाली नदीले घेरेको।
12 गाविस, 12 गाविस।
त्यस्तो ठाउँमा म काठमाडौँमा हुर्केको मान्छे मैले कसरी गरेँ होला? म चाहिँ के छ भने म आफूलाई घमण्ड गरेको होइन। गोविन्दजी यहीँ हुनुहुन्छ, गोविन्दजीलाई पनि मैले बर्दिया आउनुहोस्, तपाईँ आउने भएपछि तनहुँमा धेरै नेता भयोस्, अवसर पाउनु भएन, आउनुहोस्, म सहयोग गर्छु भने हो, हैन? नेवी सङ्घको पूर्व अध्यक्ष र महामन्त्रीमा म जति दुःख गरेको कोही छैन। दुःखको कुरा गर्ने भने म च्यालेन्ज गर्न चाहन्छु, हैन? मैले के पाएँ के पाएन त्यो आफ्नो ठाउँमा छ, हैन? म दुखी पनि छैन, म नपाएको पनि भन्दैन, म एकदम पाएँ पनि भन्दैन, म आफूलाई बचाएर राखेको छु, हैन? त्यस्तो ठाउँमा मैले जिरोबाट सङ्गठन गरे, जिरोबाट, हैन? नेवी सङ्घको अध्यक्ष पनि असाध्यै गाह्रो परिस्थितिमा, पार्टी फुटेको बेला, आफ्नो नेता जेलमा भएको बेला चाहिँ के छ भने क्याम्पसको इकाइ सभापति खोजेर आइज बन्दे भन्नु पर्थ्यो, जिल्ला अध्यक्ष आइज बन्दे भन्नु पर्थ्यो। त्यस्तो बेला म नेवी सङ्घको अध्यक्ष भएको। मनोज वैद्यलाई चिया पसलबाट मैले चाहिँ के छ भने पशुपतिको क्याम्पसको नेता बनाएको भयो त, हैन? 3 चोटि लडेर भयो नि। अन्जान लामालाई त्रिचन्द्रको नुक्कडबाट युनिभर्सिटीको नेता बनाएको, हैन? युनिभर्सिटीमा ए अन्जान जस्तो पनि नेता हुन्छ भन्थे। उसको चाहिँ मैले एउटै कुरा हेरेको थिएँ, दुःख गर्ने। बिहान 4 बजे आऊ भने मोटरसाइकल लिएर 4 बजे आउँथ्यो, 5 बजे आऊ भने त 5 बजे आउँथ्यो। रातिको 12-1 बजेसम्म हिँड्थ्यो मसँग। मलाई थाहा थियो उसको क्वालिटी, हैन? उसलाई नेतै होइन नभन्ने यो यस्तो पनि नेता हुन्छ भन्ने मान्छेले नै टिकट दियो सभापतिको, हैन? हार्ने जित्ने आफ्नो ठाउँमा छ। त्यसैले चाहिँ के छ भने मैले यो कुराहरू किन भनिरहेको छु भने यत्रो हामीले गौरव गर्ने ठाउँमा, हैन, यो हाम्रो कङ्ग्रेसको कल्चरै कस्तो रहेछ भने त्यो नेवी सङ्घको कल्चर पनि कङ्ग्रेसको कल्चर पनि मैले कस्तो लाग्यो भने 40 वर्ष लागे, 50 वर्ष लागे भन्ने अन्तिममा जाँड पसलमा बस्ने, पार्टीलाई गाली गर्ने, नेतालाई गाली गरेसम्म चाहिँ ठिक ठिकै हो। पार्टीलाई जुन पार्टीमा 40 वर्ष लागे, 30 वर्ष लागे, 50 वर्ष लागे भन्ने त्यही पार्टीमा गाली गरेपछि त आफ्नो बुद्धिलाई गाली गरे हो भने त किन लागेको त, होइन? किन लागेको त? मलाई त कसैले लगाएको होइन, म त आफै लागेको।
हैन? कोही त्यस्तो प्रेरित भएर लाग्यो भने होइन, त्यस्तै लाग्यो, गर्दै गयो, लाग्दै गयो। त्यहाँबाट के छ भने आफूले गरेको काम माथि नै क्वेसन गर्ने भएपछि त्यो जीवन सफल भयो त, हैन? त्यो जीवन सफल हुन्छ त? पार्टीभित्र, घरभित्र बाबुआमाले आफूलाई जन्माएको छोराछोरीलाई अन्याय गरे हुन्छ, पार्टीभित्र अन्याय हुँदैन। पार्टीभित्र न्याय पनि हुन्छ, अन्याय पनि हुन्छ, सबै कुरा हुन्छ, हैन? तर चाहिँ म आज यस्तो ठाउँमा, मैले पनि अघि क्षितिजीले भने जस्तो मैले पनि आफ्नो राजनीतिक जीवनमा कति न्याय गरेँ, कति अन्याय गरेँ, कति गरेँ, पेले, उ गरेँ, सबै चिज गरेँ। तर चाहिँ म आज यहाँ पुगिसकेको छु कि नेताले अन्याय गर्नु हुँदैन, नेताले न्याय गर्नुपर्छ भन्ने मान्यता म राख्छु अहिले। किनभने हामीले बाबुआमालाई छोडेर नेताको पछि लागेको, नेताले अन्याय गर्यो भने हामी जाने ठाउँ हुँदैन। त्यसकारण नेताले न्याय गर्नुपर्छ। तर नेता भनेको केन्द्रीय सभापति मात्र होइन। तपाईहरू आफ्नो ठाउँमा न्याय गरिरहनु भएको छ कि छैन? तपाईहरूले आफ्नो ठाउँमा अन्याय गरेर न्याय माग्न पाइँदैन, हैन? तपाईहरूले न्याय गर्नु भएको छ भने मैले न्याय गरेँ, मैले यस्तो गरेँ, मलाई पनि न्याय हुनुपर्छ भन्न अधिकार छ। आफू चाहिँ अन्याय गर्ने, अरूले चाहिँ न्याय गर्नुपर्छ भनेर कुरा मिल्दैन। कुरा मिल्ने भनेको के हो भने कंग्रेसको क्रियाशील सदस्य भनेको नेता हो। कंग्रेसको क्रियाशील सदस्य सबैले न्याय गर्न सिक्नुपर्छ। त्यो वडादेखि केन्द्रसम्म न्याय हुनुपर्छ। 100% न्याय कोही नेताले गर्न सक्दैन, अधिकतम न्याय गर्ने हो, हैन? त्यसैले चाहिँ के छ भने तपाईहरू नेतृत्व गर्छु भन्ने मान्छेले न्याय गर्न सिक्नुहोस्। न्याय भयो हैन, के भने आत्मसन्तुष्टिको लागि राजनीति गरे हो नि त, जीवनलाई सार्थक बनाउनलाई राजनीति गरे हो, हैन? केही पाउनलाई राजनीति गरे होइन, हैन? हिजो पनि मैले प्राइम टिभीमा इन्टरभ्यू दिएको थिएँ, हैन? अब तपाईहरूलाई कस्तो लाग्ला, म पहाडमा जन्मेको भए पनि दरबारमै जन्म्या हो, म काठमाडौँमा पनि दरबारमै हुर्क्या हो, हैन? मैले पाउनु केही छैन, गुमाउने मात्र कुरा छ अहिलेसम्म। पाउने भोलि यो पार्टीको ठुलो नेता भएर मऱ्यो भने एउटा एचिभमेन्ट होला, हैन? मैले कसैलाई केही भन्न खोजेको होइन, मैले आफ्नो कुरा गर्न खोजेको। त्यसैले हामी चाहिँ के छ भने पाएन, भएन, नेताले अन्याय गर्यो, यसो गर्यो, उसो गर्यो मात्रै भनिरहेको छौँ के। गर्दै हामीले पनि गर्दै आयौँ त, हामीले पनि तल गर्दै आयौँ, मैले पनि गरेँ कति ठाउँमा, हैन? त आज यहाँसम्म पुग्दै गर्दा मलाई चाहिँ अनुभूति भयो। अब तपाईँहरू पनि 30 वर्ष राजनीति गरेपछि कम्तीमा चाहिँ के छ भने न्याय गर्नुपर्छ भन्ने मान्यता तपाईँहरूले बोक्नुपर्छ। न्याय गर्न नसक्ने मान्छे नेता हुनु हुँदैन, हैन? त्यो नेता हुँदैन पनि, हैन? र चाहिँ अनुशासन भएन भने घर बन्दैन, पार्टी बन्छ। पार्टीमा अनुशासन हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म पहिलेदेखि। किसिनजीलाई घात अन्तर्घात हुँदादेखि नै म चाहिँ के छ भने आज चाहिँ मैले चाहिँ मलाई 20 वर्ष संस्थापन हुन किन लाग्यो? मैले आज देश यहाँसम्म पुर्याएको गिरिजाप्रसाद कोइरालाले हो। आज जति विकास तपाईँ देख्नुहुन्छ, यो आज यो ठाउँमा म पहिलोचोटि आएँ, यस्तो विकास भइसकेको रहेछ, हैन? यो ठाउँमा यहाँसम्म देश पुर्याएको गिरिजाप्रसाद कोइराला र चाहिँ के छ भने हाम्रो अर्थमन्त्री के अरे रामशरण महत, हैन, महेश, उनीहरूले बीपी कोइरालाको के छ भने नीति के थियो भने समाजवादको कुरा थियो नि त बीपी कोइराला, तर त्यो कुरालाई क्रस गरेर गिरिजाप्रसाद कोइरालाले खुला अर्थनीति ल्याएका कारणले गर्दा देश आज यहाँ पुग्यो। गौरव गर्नुहोस् तपाईँहरू, गौरव गर्नु परेन। आज जति विकास भएको छ त्यो कङ्ग्रेसले गर्यो, हैन? आज चाहिँ दक्षिण एसियाका अरू देश हेर्नुहोस्, जति शान्ति यो देशमा छ, यो शान्ति कसले ल्याएको? नेपाली कङ्ग्रेसले ल्याएको, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आएको, हैन? चाहिँ आज यो देशमा जस्तो लोकतन्त्रको अभ्यास जस्तो भइरहेछ, दक्षिण एसियाका अरू देशसँग के अरे चाहिँ कम्प्यारिजन गर्नुहोस्। नेपालमा बसेर दक्षिण एसियाको एउटा कुनामा बसेर युरोप अमेरिकाको कुरा गर्ने होइन।
युरोप अमेरिका पुग्नलाई हामीलाई धेरै टाइम लाग्छ। हाम्रो समाज तयार भएको छैन। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो नि त। नेताको चेतना बढेर मात्रै हुँदैन, जनताको चेतना बढ्नुपर्छ। त्यसको लागि तयार हुनुपर्छ जनता, परिवेश तयार हुनुपर्छ। त्यसैले नेपालमा बस्ने युरोप अमेरिकाको कुरा गर्ने, मोबाइलमा सब चिज भेटिन्छ अहिलेको ग्लोबलाइजेसनको युगमा, हैन? त्यहाँबाट चाहिँ के छ भने यो भएन ऊ भएन भनेर 50 वर्षपछि पनि हुँदैन। तपाईँहरू टिपेर राख्नु होला, 50 वर्षपछि पनि नेपाल युरोप अमेरिका हुँदैन। अहिले यो कुरा छोड्नुहोस्, हैन? हामी युरोप अमेरिका गएका मान्छेको बारेमा धेरै टिका टिप्पणी गर्नु जरुरी छैन। मान्छे भनेको क्रम चाहिँ के छ भने नेपालमा पनि पश्चिमबाट माइग्रेट भएर पूर्व चाहिँ इलाम पाथरसम्म पुगेका छन् त, हैन? उहाँ चाहिँ म्यानमार, ऊ चाहिँ बर्मामा पुगेका छन्, हैन? उहाँ चाहिँ के छ भने भारतमा बङ्गालमा छन्, हैन? उसमा के अरे भुटानमा पुगेका थिए। के हालत भयो त? आफ्नो देशमा बस्नु र भुटानमा गएर बस्नु के हालत भयो? माइग्रेसन संसारभरि छ, नेपालमा मात्र माइग्रेसन छैन। त्यसमा धेरै चिच्याइराख्नु पर्दैन। विदेश जाने मान्छेले आफ्नो उन्नति प्रगतिको लागि गएका छन्, उनीहरूले चाहिँ त्यहाँ आर्जन गरेको सम्पत्तिलाई देशमा कसरी ल्याउने भन्ने राज्यको लागि चुनौतीको विषय हो। हामीले चिन्ता गरिब जनता, तराईको चाहिँ मधेसी गाउँ, मुस्लिम गाउँमा के हालत छ, पहाडका दुर्गम चाहिँ के छ भने कुना कन्दरामा चाहिँ कस्तो जीवन बिताइरहेछ, त्यताको हामीलाई चिन्ता छैन। हामीले चिन्ता गर्ने तिनीहरूको। त्यसैले हामीले गरेका छौँ। हामीले कम्पेरिजन युरोप अमेरिकासँग गर्ने होइन, पूर्वमा बिहारसँग, पश्चिममा युपीसँग गर्ने। बिहारका गाउँ युपीका गाउँभन्दा हाम्रा गाउँ कम छैन। 75 वर्ष भयो, 75 वर्ष भयो चाहिँ के छ भने भारतमा गणतन्त्र आएको, हाम्रो 10 वर्ष पनि भएको छैन। केही पनि भएन भने, केही पनि चाहिँ अहिलेका युवा त केही पनि भएको छैन भन्छ, न केही गरेका छ। ए अहिलेका युवालाई चाहिने चिज हामीलाई चाहिएको छैन, मलाई चाहिएको छैन। मलाई पनि सब चिज चाहिन्छ, मलाई पैसा पनि चाहिन्छ, पद पनि चाहिन्छ, पावर पनि चाहिन्छ। तर पद, पैसा, पावरको लागि नैतिकता बेच्दैन मैले, त्यति मात्र फरक। नैतिकता बचाएर राखेको छु मैले, गरेको त्यति हो। दुःख गरेको छु, नैतिकता बचाएर राखेको छु। कसैले पनि औँला ठडाएर कुरा गर्न सक्दैन, हैन? त्यो गर्नुहोस् सबैले, त्यसपछि पार्टी बन्छ। सबैले गर्नु पर्यो। नैतिकता बचाउनुहोस्, मोरल बचाउनुहोस्। सबै चिज गरेका छ, नैतिक अनैतिक सम्पूर्ण काम गरेका छ, सब चिज मलाई चाहियो भनेको छ, हुन्छ, बचाउनुहोस्। बचाउनु, नैतिकता बचाउन समाजमा उभिँदै गर्दाखेरि ओ फलानु कङ्ग्रेसको नेता भनेर चाहिँ के छ भने तपाईँहरूलाई चिन्दाखेरि सम्मान गरून्, गौरव गरून् न मान्छेले। म फलानुको कार्यकर्ता हुँदा भन्नु हो भन्दा गौरव गरोस् न मान्छेले। त्यतातिर हामी ध्यान छैन। पार्टीले यो दिएन, यहाँ भएका सबैलाई टिकट दिन सक्छ पार्टीले? मै पार्टी सभापति भए पनि दिन सक्दैन, हैन? चाहिँ के छ भने चाहिँ मैले त अहिलेसम्म म अब तपाईँहरूले किशोर दाइले यस्तो भन्यो भन्ने नमान्नु होला, हैन? तपाईँहरूले म हिजो बिमारी भएको बेला 12औं अधिवेशनमा पनि तपाईँहरूले मैले भोटै नमाग्दाखेरि पनि तपाईँहरूले जिताउनु भयो। मैले अहिले सहमहामन्त्रीमा पनि झन् भोटै माग्न पाएन, अहिले त्यति बेला त अलिअलि फोनमा कुरा गरेको थिएँ, तैपनि जिताउनु भयो, हैन? अहिले त चाहिँ के छ भने बलियो ग्रुप म थिएँ होला। 12औं अधिवेशनमा त सुशील कोइरालाको अञ्चलबाट चुनाव जित्या हो नि त मैले। त्यो हिजो दुःख मैले गरे हुनाले तपाईँहरू सबैले किशोर दाईलाई भोट हाल्नुपर्छ भनेर हाल्नुभयो, हैन? त्यसको लागि म चाहिँ के छ भने तपाईँहरूप्रति आभारी छु। मलाई कार्यकर्तासँग कुनै गुनासो छैन। मलाई गर्ने कुरामा आजसम्म कार्यकर्ताले न्याय गरेछ, मलाई न्याय गरेछ। म पनि सकेसम्म न्याय गर्ने, सकेसम्म मैले हिजो गरेको छु, अन्याय गरेको छु। तर अब टिकट नपाउने जतिले पार्टीलाई गाली गर्ने भएपछि, पार्टीको नेतृत्वलाई गाली गरेपछि, हैन, आउटगोइङ प्रेसिडेन्टलाई गाली गर्ने, अहिले देखियो त।
पार्टीको नेतृत्वलाई कमजोर बनाउँदा हामी सबै कमजोर हुने रहेछौँ त। रवि लामिछाने जस्तो दुई कौडीको मान्छे, दुई कौडीको दलाल हैन, आज चाहिँ ठुलो मान्छे ठुलो चोरमा चिच्याएर ठुलो मान्छे भएको छ त। हाम्रा चाहिँ युवाहरूलाई पनि हैरान गरेको छ त, हैन। आज पार्टीको गरिमा भइदिए भए, नेतृत्वको गरिमा भइदिए भए चाहिँ के छ भने त्यो परिस्थिति हुँदैन थियो। त्यसैले तपाईँहरूले के बुझ्नुहोस् भने कोही नेता एकजना पपुलर भएर मात्र हुँदैन, पार्टी बलियो हुनुपर्छ, हैन। शेरबहादुर देउबामा कमी कमजोरी होला, कमी कमजोरी हामी सबैमा छ नि। शेरबहादुर देउबा भगवान हो भनेर मैले कहिले भने पनि छैन, राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। तर शेरबहादुर देउबाले यो पार्टीलाई जसरी मिलाएर राखेको छ नि, 15औं अधिवेशन पछि आउने नेतृत्वको लागि त्यो ठुलो चुनौतीको विषय हुनेछ। तपाईँहरू टिपेर राख्नुहोस्, ठुलो चुनौतीको विषय हुनेछ, हैन। नेतृत्वमा आउन सजिलो होला, तर पार्टी हाँकेर लिएर जान चाहिँ धेरै चुनौतीको विषय हुनेछ। यसलाई तपाईँहरूले कतिको गम्भीर रूपमा लिनु भएको छ, लिनु भएको छैन, लिनु होला, हैन। गिरिजाप्रसाद कोइराला चाहिँ भयो पार्टी सभापति भएको बेला चाहिँ के छ भने विजय गच्छेदारले पार्टी छोडेर गएको होइन। विजय गच्छेदारलाई सुद्धा ल्याएर चाहिँ के छ भने पार्टी इन्ट्याक्ट गरेर राख्नु भएको छ नि त, हैन। यो पुँजी हो नि त। राम्रा कुरालाई हामीले सेल गर्नु पर्यो के, नराम्रा नराम्रा कुरा मात्रै चाहिँ के छ भने सेल गरेको छ, नराम्रा नराम्रा कुरा मात्रै भनेको छ सामाजिक सञ्जालमा। के छ त आज नेवी सङ्घको जति हैसियत नभएको स्वतन्त्र पार्टी हैन आज ठुलो छ। जनताले वाह वाह गर्दा लाज लाग्दैन तपाईँहरूलाई? लाज? मलाई त लाज लाग्छ है, म त खुलेआम गाली गरिरहेको छु हैन रवि लामिछानेलाई चाहिँ के छ भने मलाई त लाज लाग्छ। म आफै पनि रवि लामिछाने जस्तो मान्छे दुईचोटि गृहमन्त्री, दुईचोटि उप प्रधानमन्त्री भएपछि मैले राजनीति गरेको के अर्थ भयो? तपाईँहरूले राजनीति गरेको के अर्थ छ यार? पाए पाएन भन्ने छोड्नुहोस् न, म त त्यहाँ पुगेर कुरा गर्दैछु हैन। तपाईँ हामीले राजनीति गरेको अर्थै भएन नि। यदि पाउनको लागि राजनीति गरेको भए हामीले राजनीति गरेको अर्थ भएन। मैले चाहिँ अघि पनि भने, मैले पाउनको लागि राजनीति नगरेको हुनाले, मैले पाउनको लागि राजनीति नगरेको भएको हुनाले जो जे भए पनि मलाई केही फरक पर्दैन। म चाहिँ आफू ठिक हुनुपर्छ भन्ने कुरा हो। पार्टीलाई माया गर्नुहोस्, पार्टी बचाउनुहोस्। नेतृत्व त आउँछ जान्छ। हिजो सुशील दाई पार्टी सभापति हुनुहुन्थ्यो, अहिले शेरबहादुर दाई हुनुहुन्छ, भोलि अर्को होला। नेतृत्व त आउँछ जान्छ नि। नेतृत्व चाहिँ भोलि नेतृत्व भने सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। नेतृत्व असफल हुँदै गर्दा पार्टी असफल हुन्छ। पार्टी त चलिरहेछ त। बीपी कोइराला सुवर्ण शमशेरले बनाएको यो पार्टी हैन। हामीले चाहिँ के छ भने कसले के पाएर, को के मन्त्री भएर, कसले कति पैसा कमाएर के हुने हो भने हैन, के हुने? यो देशमा प्रधानमन्त्री भएको मान्छेको इज्जत छैन भने तपाईँ हामी सांसद भएको, मन्त्री भएको मान्छेको के इज्जत छ यार, हैन? रञ्जित कर्णजी संविधान सभा सदस्य हुनुभयो, म त त्यो पनि हुन पाएन, हुन दिएनन् कङ्ग्रेसी चोरहरूले, जितेको चुनाव हराइदिए हैन। चोर त छ नि त कङ्ग्रेसी, कङ्ग्रेसी चोर नभए भए यो पार्टीको हालत यो हुन्थ्यो त, हैन। त्यसैले चाहिँ के छ भने कङ्ग्रेसी राम्रो हुनु पर्यो के, हैन। यो त गणेशमानजीले बनाएको पार्टी हो नि त, हैन। उहाँले चाहिँ जीवनभरि सङ्घर्ष गरेर लडेर आफूले पाएको प्रधानमन्त्री आफ्नो साथीलाई दिएर बनाएको पार्टी होइन। त्योभन्दा ठुलो त्याग केही हुन्छ? त्यहाँबाट मङ्गलादेवी सिंहले चाहिँ गणेशमान सिंहसँगै घरबाट निस्किएर महिला आन्दोलन गरे होइन। मङ्गलादेवी सिंहले चुनाव लड्नु अपराध हो। यही कङ्ग्रेसी चोरहरूले चाहिँ विरोध गरे होइनन्, हैन। गणेशमानजीको विरोध गरे होइन, हैन। जसले चाहिँ के हुन्छ, त्योभन्दा ठुलो त्याग के हुन्छ? जसले आफूले जीवनभरि सङ्घर्ष गरेर पाएको चिज अरूलाई दिनु भने त्योभन्दा ठुलो सङ्घर्ष केही हुन्छ? त्योभन्दा ठुलो त्याग केही हुन्छ? मलाई मेरो लागि चाहिँ हुँदैन है। मैले त्योभन्दा केही बुझाएको छैन, भोलि बुझेँ भने भनौँला। अहिलेसम्म अब सुभाषजी विद्वान हुनुहुन्छ, उहाँले भन्नुहोला। मलाई त मैले चाहिँ म त विद्वान पनि होइन, हेर्नुहोस् है, म धेरै राम्रो बोल्ने मान्छे पनि होइन, म त सङ्गठन गर्ने मान्छे हो। पार्टी एक थरी मान्छेले चल्दैन, पार्टीमा राम्रो बोल्ने मान्छे पनि चाहिन्छ।
पार्टीमा राम्रो लेख्ने मान्छे पनि चाहिन्छ, पार्टीमा चाहिँ सङ्गठन गर्ने मान्छे पनि चाहिन्छ, पार्टीमा आवश्यक पर्यो भने पैसा खर्च गर्ने मान्छे पनि चाहिन्छ, हैन? पैसा चाहिँ हामी चाहिँ आफूले चाहिँ जति पनि जे पनि गरेका छौँ। एउटा कोही धनी मान्छे आयो भने त्यसको सबभन्दा पहिला विरोध हामी आफै गर्छौँ। पैसा नभएर पार्टी चल्दैन। सुवर्ण शमशेर र महावीर शमशेर नभएको भए सासालो क्रान्ति हुँदैन थियो नि त, हैन? पैसा भएको मान्छे पनि चाहिन्छ, कार्यकर्ताको संरक्षण गर्ने मान्छे पनि चाहिन्छ। म त कार्यकर्ताको संरक्षण गरेर सङ्गठन गरेर आएको, म राम्रो बोल्ने मान्छे होइन। त्यसैले मैले अघि भन्दै थिएँ कि गिरिजाप्रसाद कोइरालाले राम्रो काम पनि गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालासँग मैले असहमति राखेको तिनवटा कुरा। एउटा चाहिँ के छ भने बहुदलीय व्यवस्था आइसकेपछि गिरिजाबाबु पावरमा रहनुभयो। उहाँले राजनीति भनेको मूल्य हो, मान्यता हो, निष्ठा हो, आदर्श हो, त्याग हो, तपस्या हो, बलिदान हो भन्ने कुरालाई तिलाञ्जली दिनु। राजनीति भने प्राप्ति गर्ने कुरा हो, जसरी भए पनि हुनुपर्छ भन्ने कुरालाई चाहिँ कुरा मान्यता स्थापित भयो बहुदलीय व्यवस्था आइसकेपछि। त्यसकारण मेरो पहिलो असहमति त्यो हो। मेरो स्वभाव क्यारेक्टर त गिरिजाबाबुसँग मिल्ने क्यारेक्टर हो मेरो, हैन? पहिलो असहमति त्यो हो। दोस्रो असहमति उहाँले चाहिँ के छ भने 50 सालमा किसनजी चुनाव लड्दाखेरि नेतादेखि कार्यकर्तालाई चाहिँ के छ भने घात अन्तर्घातमा समाहित गराउनु। आज त्यो हामीले अहिलेसम्म सम्हाल्न सकेका छैनौँ। हिजो सुशील दाई पार्टी सभापति भएको बेला कारवाही गर्न सकेका भए पनि सम्लिन्थ्यो, शेरबहादुर दाई पार्टी सभापति भएपछि पनि कारवाही गर्न सकेको भए सम्लिन्थ्यो। अब फेरि यहाँ के छ भने कारवाही गर्नुहुन्न भन्ने यहाँ विद्वानहरू पनि छन् पार्टीभित्र, हैन? योभन्दा पहिला म अनुशासन समितिमा बसेको थिएँ, हैन? कारवाही गर्नु पर्यो, यो चाहिँ पार्टी बनाउनु पर्यो, अनुशासनमा कायम गर्नु पर्यो, हैन? नेपाल विद्वानहरूको त कमी कहाँ छ र नेपाली कांग्रेसमा तर्क दिनलाई? यहाँ त के छ भने तर्क त महात्मा गान्धीलाई गोली हान्नेसँग पनि तर्क छ के, तर्कले मात्र सबै कुरा हुँदैन, हैन? परिपाटी बसाउनु पर्छ, हैन? त्यसैले चाहिँ के छ भने मेरो दोस्रो असहमति आज चाहिँ के छ भने पार्टी अनुशासनहीन भएको छ, अराजक भयो, त्यसकारण पार्टी यसरी चल्दैन। पार्टीलाई अनुशासित बनाउनुपर्छ, पार्टीमा न्याय गर्नुपर्छ, गल्ती बदमासी गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो मेरो, हैन? तेस्रो कुरा चाहिँ के छ भने 51 को मध्यावधि, 51 को मध्यावधि नभएको भए देश अर्को ठाउँमा हुन्थ्यो। 51 को मध्यावधिले देश आज यहाँ जहाँ पुगेका छौँ हामी, 51 को मध्यावधिले यहाँ पुग्यो। त्यसैले मैले यो तिनवटा कुराले मैले चाहिँ गिरिजाप्रसाद कोइरालासँग असहमति राखेको। तर मैले कहिल्यै जथाभावी गाली गलोच गरिनँ। म भेट्न गएन होला, मन्त्री भएको बेला भेट्न गएन होला, प्रधानमन्त्री भएको बेला भेट्न गएन होला, मलाई गएन। सुशील दाई हुँदा पनि गएन, गिरिजाबाबु हुँदा पनि गएन, खुमबहादुर दाई मेरो क्षेत्रको नेता हुनुहुन्थ्यो, म गइनँ, हैन? तर चाहिँ मैले जथाभावी जे पाएँ त्यही कहिले भने असहमत हुन साथ गाली गर्ने, गाली गलोच गर्ने। त्यसैले म यी सबै कुराहरू किन भनिरहेको छु भने हामीले आफ्नो आचरणमा परिवर्तन गर्नु पर्यो, हैन? पार्टीमा कि पार्टी छोडिदिनु पर्यो, हैन? पार्टीमा अन्याय छ, पार्टी यो चल्दैन, यो हुँदैन भने ठिक छ, मैले यत्रो वर्ष यो पार्टीमा लागेँ, चाहिँ के छ भने यो पार्टीमा योगदान गरेँ, अब म गर्दिनँ, म आफ्नो जीवन उसले ऋषिले गाँजा खान्छु भने जस्तै अर्कोले आलु खेती गर्ने, अर्कोले तरकारी खेती गर्ने, अर्कोले यो गर्ने, म आफ्नो गर्नु हैन? होइन भने कङ्ग्रेस पार्टीमा लाग्ने भनेको के हो भने देशका लागि, जनताका लागि, त्यागका लागि, तपस्याको लागि लाग्ने हो, हैन? अब यहाँ कसैले पाएकै पाएको छ, कसैले केही पाएको छैन, यसलाई चाहिँ के छ भने व्यवस्थित गर्दै लैजाने हो। जस्तो पार्टीलाई अनुशासित कायम गर्न सकेका छैनौँ, पार्टीमा न्याय हुन सकेका छैन, हैन? र यो न्याय कसरी गर्ने, हैन? त्यसैले चाहिँ के छ भने गर्ने, तपाईँ हामीले गर्ने हो, हैन? न्याय गर्नुपर्छ, सबैले न्याय गर्नु, त्यतातिर जाउँ, लागौँ, गाली गलोचको राजनीति बन्द गरौँ, हैन? सङ्घर्ष गरौँ, है? मलाई त कसैसँग म हेर्नुहोस्, म आज तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने लोकतन्त्र, हामी लोकतान्त्रिक पार्टीमा लागेका छौँ, हामी आफूले आफूलाई लोकतन्त्रवादी भन्छौँ। लोकतन्त्रवादीले कसैको रिस मान्नुहुन्न है। तपाईँहरू एउटा आज कुरा यो मेरो गाँठ बाँधेर लिएर जानुहोस्, रिस मान्ने मान्छे लोकतन्त्रवादी हुन सक्दैन। त्यसको व्याख्या सुभाषजीले गर्नुहोला, मलाई चाहिँ त्यो लाग्छ है।
सबभन्दा सक्षम सभापति, सबभन्दा बढी दुःख गरेको सभापति भनेको युवराज शर्मा हो, हैन? उसले मलाई अहिलेसम्म कहीँ सहयोग पनि गरेको छैन, उसले सहयोग गर्नेवाला पनि छैन। उसको स्वभावको कुरा गर्ने त्यो कल्चर त्यो रहेछ के। तर हैन बिचराको हालत के थियो, 500 1000 रुपियाँ माग्ने कार्यकर्तासँग माग्नुपर्ने अवस्था थियो। म सहमहामन्त्री भएपछि मैले शेरबहादुर दाईलाई चाहिँ के छ भने युवराज शर्मालाई चाहिँ अन्याय भयो दाई, टिकट पनि पाएन अहिलेसम्म, किशनजीले पनि न्याय गर्न सक्नु भएन, सुशील दाईले पनि न्याय गर्न सक्नु भएन, तपाईँले चाहिँ न्याय गर्नुपर्छ भनेर राष्ट्रिय सभाको सांसद हुनुभयो त, हैन? हैन हुनुभयो नि त, हुन्छ हुन्छ हुन्छ, आज भएन भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ, हुँदैन भने त किन लाग्ने त? मलाई चाहिँ विश्वास भरोसा छ, तपाईँहरू पनि विश्वास गर्नुहोस् आफू लागेको पार्टीमा। अरूसँग नेतासँग विश्वास नगरे पनि आफू लागेको पार्टीसँग विश्वास गर्नुहोस्, आफूसँग विश्वास गर्नु न तपाईँ। मलाई त मसँग विश्वास छ, मलाई शेरबहादुर देउवाले लात हाने दिन म खुट्टा चारवटा हात खुट्टा टेकेर टक्रक्क बस्न सक्छु, त्यो हैसियत बनाएर बसेको छु, हैन? म त के छ भने दुःखै गरिरहेको छु, अहिले पनि दुःखै गरिरहेको छु, लागिरहेको छु, मलाई केही छैन। मैले चाहिँ धोका दिनेवाला छैन। शेरबहादुर दाइले धोका दियो भने पनि आफू त टेक्नु पर्यो नि त, टेकेर बस्नु पर्यो नि त, हैन? त्यसैले मैले मबाट बदमासी हुनसक्छ। म चाहिँ आज यो ठाउँमा अघि पनि मैले भने म चाहिँ अधिकतम न्याय गर्नुपर्छ भन्ने मान्यतामा छु, तैपनि मबाट पनि अन्यायहरू हुनसक्छ, त्यसको बेला पनि हामी यहाँ छौँ भन्ने बनाउनु पर्यो नि तपाईँहरूले। त्यो बनाउनुहोस्, आफूमाथि भरोसा गर्नुहोस्, पार्टीमाथि भरोसा गर्नुहोस्, नेतृत्वमाथि भरोसा नगरे आफूमाथि त भरोसा गर्नु पर्यो नि त। त्यसैले यस्ता खालका चाहिँ मिटिङहरू गरेर चाहिँ के छ भने पार्टीलाई मजबुत गराउन लाग्नुहोस्, गुनासो नगर्नुहोस्। रञ्जितजी पनि धेरै गुनासो नगर्नुहोस्, हैन? नेवी सङ्घको अध्यक्ष हुनुभयो, हैन? सानो कुरा होइन, महामन्त्री हुनुभयो मधेसीमा, विमल दाईपछि तपाईँ नै होला, हैन? चाहिँ संविधान सभा सदस्य हुनुभयो, परिस्थितिले केन्द्रीय सदस्य हुन सक्नु भएको छैन होला, उमेरले पनि सानै हुनुहुन्छ। अब गगनजीलाई हेरेर हुँदैन, मलाई हेर्नु पर्यो, मलाई हेर्नु पर्यो, मलाई हेरेर चित्त बुझाउनु पर्यो। गगनलाई हेरेर तपाईँको कहाँ चित्त बुझ्छ, हैन? मलाई हेरेपछि तपाईँलाई चित्त बुझ्छ, हैन? चित्त बुझाउनुहोस्। भोलि तपाईँ मधेसीमा तपाईँ नै हो नेता, भोलि हुन सक्नुहुन्छ तपाईँ, भोलि हामी सबैले सहयोग गर्ने परिस्थिति निर्माण हुन सक्छ। म तपाईँलाई आज एउटा सुनाउँछु। मैले चाहिँ के छ भने शङ्करदेवमा हाम्रो दिपेन्द्र श्रेष्ठलाई मैले असाध्यै पेलेको है, गोविन्दजी पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँ टिकट दिन चाहनुहुन्थ्यो, हैन? असाध्यै पेलेको। मलाई यस्तो फिल भयो नि, रानी कुन मोडमा को कहाँ केही दुश्मनी छैन नि, के छ हाम्रो, हामी त एउटा परिवार हो नि त, हैन? काम गर्दै जाँदाखेरि एउटा एजमा एउटा इमोसनमा चाहिँ के छ भने चाहिँ हैन, मैले चाहिँ के छ भने मेरा मान्छे बनाउनलाई मैले दिपेन्द्रसँग मेरो राम्रै हो सम्बन्ध, उसको दाइसँग पनि राम्रो हो, परिवारसँग पनि राम्रो हो। परिस्थितिले के बनाउँछ भने ग्रुपलाई बलियो बनाउनलाई आफ्नो मान्छे बनाउने कन्टेक्समा दिपेन्द्रलाई मैले पेले। आज मैले बनाए मान्छे कोही गजेडी छन्, कोही चाहिँ केटी लिएर विदेश गएका छन्, कोही रक्सी खाएर बसेका छन्। दिपेन्द्र श्रेष्ठले मलाई के भन्यो भने विनोद देवकोटाले भनेछ अब दाइलाई सहयोग गर्नु पर्यो, हैन भनेर कुरा गरेछ। त्यहाँबाट फोन गर्यो आफैलाई, मलाई आफै फोन गर्यो, दाइ विनोदलाई पनि भनेछ होइन किशोर दाईलाई नेता मान्नलाई मलाई के आपत्ति छ, क्याम्पसको कुरा, ए क्याम्पसको कुरा सिद्धियो, म मन्त्री भइसकेँ, मान्ने भइसकेँ। मलाई फोन गर्यो दाइ अब हिजो टिम पनि फरक थियो, अहिले टिम पनि हामी एउटै छ, दाइलाई चाहिँ दाइ लाग्नु पऱ्यो, हामी गर्छौँ भनेर। मलाई कस्तो भयो होला तपाईँहरू कल्पना गर्नु, हैन? मलाई कति मैले गिल्टी फिल भयो होला, हैन? हैन मलाई पनि तपाईँहरूले गिल्टी गर्नु, मैले सब चिज राम्रो गरेको छु भनेको छैन नि, कोसिस गर्दैछु, हैन? मलाई पनि तपाईँहरूले गिल्टी फिल हुने गरेर, हैन, मलाई पनि गर्नुपर्छ, गराउनुपर्छ, मैले तपाईँहरूलाई पनि गराउनुपर्छ। तपाईँहरूलाई भनेको यही हो कि चाहिँ के छ भने यत्रो लामो चाहिँ सङ्घर्ष गरेको पार्टी, यत्रो लामो इतिहास भएको पार्टीमा तपाईँहरू लाग्नु भएको छ। 30 वर्ष भने जीवनको सानो समय होइन नि यार, हैन? 30 वर्ष चाहिँ के छ भने हो अन्जान पार्टी छोडेर गएको थियो, आयो, एकदम राम्रो कुरा हो, हैन? अन्जानलाई सम्हाल्न सक्ने मै मात्र थिएँ, सम्हाल्न सकेन नि पार्टी छोडेर गयो, आयो ठिकै छ, हैन? त्यसैले चाहिँ के छ भने सम्हाल्ने नेतृत्व पनि चाहिन्छ, कोसँग कसरी डिलिङ गर्ने, कोसँग कसरी डिलिङ गर्ने। त्यसैले चाहिँ आज खुसी लाग्यो। आज तपाईहरु यो मिटिङ हिजो र आज तपाईहरु यहाँ बसेर यहाँबाट निस्किँदै गर्दा पार्टी बलियो बनाउने अभियानमा लाग्नु होला। त्यो लाग्नुभयो भने त्यो यो मिटिङ चाहिँ सार्थक हुन्छ। होइन भने यो गाली गर्ने, योलाई गर्ने, सभापतिलाई गाली गर्ने, सब महामन्त्रीलाई गाली गर्ने, अर्कोलाई गाली, केही हुँदैन, हैन? मैले चाहिँ के छ, मेरो चाहिँ दृष्टिकोण के हो भने सभापति र महामन्त्री चाहिँ मिलेर पार्टी चलाउनु पर्छ भन्ने कुरा हो, है। मैले भन्दै आयो पहिलेदेखि, हैन? किनभने नमिल्ने भए त महामन्त्री लड्नै हुन्थेन। महामन्त्री लडेर जितिसकेपछि त सभापति र महामन्त्री मिलेर पार्टी चलाउनु पर्यो नि त, पार्टी पनि चलाउनु पर्यो, अधिवेशन पनि गर्नु पर्यो, हैन? र चाहिँ अहिले चाहिँ के छ भने कम्तीमा महामन्त्री र सहमहामन्त्री त हामी त अधिकारविहीनको पद छ, महामन्त्री र चाहिँ सभापति मिलेर पार्टी चलाउने अधिवेशन गर्ने बाटोमा लाग्नु भएको छ, यो सकारात्मक कुरा हो। मेरो कुरा चाहिँ के हो भने यदि सभापतिसँग असहमति राख्ने हो भने राजीनामा गर्नुपर्छ भन्ने कुरा हो मेरो। राजीनामा गरेर विरोध गर्नुपर्छ, महामन्त्री हुने पार्टी सभापतिको विरोध गर्न पाइँदैन भन्ने हो मेरो लाइन, हैन? त्यसैले चाहिँ के छ भने अब अधिवेशन अघि पार्टीको अधिवेशनको कुरा पनि उठाएको छ, नेविसङ्घको अधिवेशनको कुरा पनि उठाएको छ। पार्टीको अधिवेशन हुन्छ, समयमा हुन्छ, 2 वर्षपछि हुन्छ, समयमा हुन्छ। हिजो पनि समयमा भयो, भोलि पनि समयमा हुन्छ। त्यसमा धेरै आत्तिनु पर्ने, खौलिनु पर्ने के भएन, भोलि नै हुनु पर्यो, पर्सि नै हुनु पर्यो भनिरहनु जरुरी छैन। समय आएपछि अधिवेशन हुन्छ पार्टीको। अब जहाँसम्म नेविसङ्घको अधिवेशनको कुरा छ, 10 वर्ष अधिवेशन नभएको हामी सबै लागेर शेरबहादुर दाई, विशेष गरेर शेरबहादुर दाई आफू पार्टी सभापति भएपछि सभापतिले नचाहेसम्म नेविसङ्घको अधिवेशन हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ, हैन? उहाँ चाहिँ कमिटेड हुनुहुन्थ्यो, जसले जे माग्यो त्यही दिएर चाहिँ पनि उहाँले चाहिँ मिलाएर अधिवेशन गराउनु भएको हो। र चाहिँ हामीले त्यति बेला चाहिँ अब नेताहरूको हस्तक्षेप नहोस्, चाहिँ के छ भने अधिवेशन नेविसङ्घको स्मुथली होस्, जसरी चाहिँ अखिलको हुन्छ त्यसरी विधानमा सब चिज लेखेर बाँधेर राखेको। 2 वर्षमा अधिवेशन गर्ने, 2 वर्षमा भएन भने 3 वर्ष 6 महिना थप्ने, 6 महिना थपेन भने भङ्ग हुने भनेर विधानमा गरे हो। तर चाहिँ हामीले गर्न सकेनौँ त, जो नेतृत्वमा गयौँ तिनले गर्न सकेन, हैन? अरूलाई गाली गरेर हुन्छ, नेतालाई गाली गरेर हुन्छ। सोभि निर्वाचन पनि के अरे चाहिँ 65 पछि सोभि निर्वाचन राम्रोसँग हुन सकेका थिएन। पोहोर साल मैले चाहिँ के छ भने पदाधिकारीको उसमा चाहिँ मिटिङमै यो स्वतन्त्र भयो, यसो उसो उसो कुरा युवाहरूको कुरा आउँदाखेरि स्वतन्त्र किन भए? सोभि निर्वाचन नभएका कारण युवाहरू स्वतन्त्र भए, त्यसकारण सोभि निर्वाचन गराउनुपर्छ भनेर मैले त्यहाँ राखेपछि सबै त्यसमा चाहिँ एलर्ट हुनुभयो। खाँड दाइले त उहाँ बुटोलमा गएर चाहिँ मैले त सोचेकै थिएन, किशोरले त यस्तो कुरा गर्यो भनेर भन्नुभयो अरे। भने कहिलेकाहीँ नेताले पनि सोच्या हुँदैनन् त्यो क्लिक गर्ने, तपाईँहरूले पनि हामीलाई के अरे त्यसमा सोभि निर्वाचन पोहोर साल पनि गरे हो र अहिले पनि सोभि निर्वाचन गर्ने कुरा तपाईँहरू आज यत्रो यो अवसर पाइँदैन। सोभि निर्वाचन हारे पनि जिते पनि गर्ने कुरालाई पहिलो प्रायोरिटी राख्नु होला तपाईँहरू यहाँबाट निस्किँदै जाँदाखेरि, हैन? अधिवेशनको कुरा त मैले भनिसकेँ, नेतृत्वसँग छलफल हुँदैछ, सोभि निर्वाचन आइसक्यो, सोभि निर्वाचन कि अधिवेशन हुन्छ कि भङ्ग हुन्छ, हैन? महामन्त्रीले पनि भनिरहेछ, मेरो कुरा पनि त्यही हो, हैन? सोभि निर्वाचन चाहिँ जिते पनि हारे पनि गराउनु पर्छ है, हैन? पहिलो कुरा गराउनु पर्यो, दोस्रो कुरा चाहिँ के छ भने जिताउनु पर्यो, हैन? पहिलो कुरा चाहिँ गराउनु पर्यो, हैन? पार्टीको सङ्गठन निर्माण हुन्छ। म माओवादी गराउन तयार भइरहेको थिएन, चाहिँ के छ भने मैले भने यो सङ्गठन निर्माण गर्ने बेला हो, सङ्गठन बनाऊ तिमीहरू, यो सोभि निर्वाचनले गर्दा सङ्गठन बन्छ, लाग भनेर पठाएको छु मैले, हैन? अरू भनेको सबैलाई सोभि निर्वाचनमा लगाउन चाहिँ के छ भने कोसिस भइरहेछ। एमालेसँग पनि कुरा भएको छ, एक्लै लड्ने भन्ने कुरा भएको छ, एक्लै लड्ने, हारे पनि जिते पनि हामी एक्लै एक्लै लड्ने, सोभि निर्वाचन गराउने, सकेसम्म जिताउने। त्यतातिर चाहिँ के छ भने यो आजको भेलाले पनि के छ भने त्यतातिर केन्द्रित होस्। अहिलेका अब यही त छ हाम्रो पाली पारा, सोभिउ चाहिँ के छ भने सभापति भइसकेपछि यो चाहिँ फेरि त्यहाँ त अटोमेटिक 6 महिनापछि त भङ्ग, निर्वाचन भएन भने पनि भङ्ग हुने रहेछ नि त, होइन? भनेपछि अब यो सोभियु सभापतिले बुझेकै छैन, कहीँ ताला साला, जसले ताला लाउँछ फोड्ने हो, जसले चाहिँ सोभियु सभापतिले चुनाव निर्वाचन गर्न रोक्छ त्यहाँ चाहिँ मैले के गर्नुपर्छ मैले जानेछु। त्यसैले चाहिँ के छ भने सोभियु निर्वाचन गराउने अभियानमा तपाईँहरू लाग्नुहोला। धेरै पछि तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। मेरो कुरालाई राम्रो नराम्रो सबै कुरा, राम्रो कुरालाई ग्रहण गर्नुहोला, नराम्रो कुरालाई छोडिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।